देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
AP1 टेलिभिजनबाट प्रसारण भइरहेको लोकप्रिय रियालिटी सो नेपाल आइडलको शीर्ष 4 प्रतियोगीहरू मध्येबाट आज सागर आले बाहिरिएका छन्। दर्शकहरूको मतका आधारमा भएको छनौटमा अन्य भन्दा कम मत पाई उनी बाहिरिएका हुन्। अघिल्लो हप्ता दर्शकले गरेको भोटका आधारमा शुक्रबारको छनौट गरिएको हो। नेपाल आइडल विरुद्ध अधिवक्ता यज्ञमणि न्यौपानेले मुद्दा दायर गरेपछि काठमाडौँ जिल्ला अदालतले भोट काउन्टिङ रोक्न आदेश दिएको थियो। त्यसपछि भोटिङ रोकिएका कारण अघिल्लो हप्ता दर्शकले गरेका भोटका आधारमा आयोजकले सागर आलेको सबैभन्दा कम भोट आएको जानकारी गराएका छन्। यो सँगै नेपाल आइडलको शीर्ष 3 प्रतियोगीहरूमा बुद्ध लामा, निशान भट्टराई, प्रताप दास बाँकी रहेका छन्। अन्तर्राष्ट्रिय फर्म्याटको नेपाल आइडलमा गत हप्ता टप 4 मध्ये कसैलाई पनि आउट नगरेपछि अदालतमा मुद्दा दायर भएको थियो। सो विषयमा दर्शक तथा सङ्गीत पारखीहरूले चर्को आलोचना समेत गरेका थिए। चौतर्फी विरोध भएपछि बिहिबारको सोमा आयोजकले कार्यक्रमको फर्म्याट र नियमका विषयमा कार्यक्रमबाटै जानकारी गराएका थिए। कार्यक्रमका विषयमा जानकारी दिन आयोजकले कम्तीमा 5 मिनटको समय खर्चेका थिए। अधिवक्ता यज्ञमणि न्यौपानेले एपी वानबाट प्रसारण भइरहेको नेपाल आइडलले करार ऐनको दफा 87 उल्लङ्घन गरेको भन्दै मुद्दा दायर गरेका हुन्। एपी वान टेलिभिजनबाट प्रसारित नेपाल आइडल रोक्नका लागि परेको रिट शुक्रबार काठमाडौँ जिल्ला अदालतले खारेज गरेको थियो।